चाहिँ नाङ्गो झार पारेर चाहिँ यिनीहरूको हामी नारीहरूलाई तपाईँहरूले जिम्मा दिनुहोस्। किनभने नारीको अस्तित्वमा, नारीको इज्जतमा यस्तो धब्बा गरेर लेख्ने, यो सुन्नै नसक्ने, यो पढ्नै नसक्ने, गाडीमा चढ्दा पनि मान्छेको मुखमा त्यही कुरा हुन्छ, गाउँ बस्तीमा जाँदा पनि मान्छेको मुखमा त्यही कुरा, बजारमा हिँड्दा पनि त्यही कुरा। आज भनेपछि ती नारीहरूलाई कस्तो भइरहेको होला? आज फेरि एकपट्टि यहाँनिर कसले कसलाई, कुनै के कसलाई भनेर फेसबुकमा दोषादोष गरिरहे, यस्तो नगरौँ। चाहे एसकेएमको होस्, चाहे एसडिएफको होस्, बीजेपीको होस्, चाहे क्याबको, जोसुकैको चेलीबेटी होस्, चेली चेली नै हो, नारी नारी नै हो। नारीलाई सम्मान गर्नु सिक्नुपर्छ। किनभने त्यो लेख्ने मान्छे त सुन्दै होला नि, आज यहाँनिर हामीले के बोल्दैछ सुन्दै होला, तपाईँले सुनिराख्नुहोस्। भोलिको दिनमा चाहिँ हामीले खोजेर निकालेर जनताको अगाडि चाहिँ तपाईँहरूको बेइज्जत गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूको के हालत होला? यो हामी गभर्नरकोमा पनि हामी जाँदैछौँ र गभर्नरलाई पनि हामी यो चिठी पत्र चढाउनेछौँ र हाम्रो नेसनल, हाम्रो वुमन कमिसनमा पनि हामी रिपोर्ट यो हामीले इमेलद्वारा पठाइसकेको पनि छौँ। हामी नेसनलमा गएर यो वुमन कमिसनमा यो पनि हामी दर्ता गर्नेछौँ। किनभने यस्तो खालके तत्त्वहरूलाई आज माफी दिउँ भनेदेखि भोलि झन् एकदेखि दुई, दुईदेखि तिन बढ्दै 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 गएर झन् आज के होला? आज हाम्रो सिक्किम एउटा पिसफुल स्टेट है, सबैले एउटा मानेर ल्याएको अर्ग्यानिक स्टेट भनेर सिक्किमलाई चिनिने गर्छ भनेदेखि आज चाहिँ यस्तो खालको घिनलाग्दो व्यवहार भएको व्यक्तिहरूले गर्दाखेरि चाहिँ आज हाम्रो राज्यको बदनाम हुँदैछ। त्यही कारणले गर्दाखेरि सम्माननीय मुख्यमन्त्री महोदयलाई विनम्र निवेदन पनि गर्न चाहन्छु कि यो जसले पनि लेख्दैछ यो फेक आइडी खोलेर, योहरूलाई चाहिँ जुनै पार्टीको होस्, कसलाई पनि माफी हुने छैन र झट्टभन्दा झट्ट सरकारले पनि यसमा इनिसिएटिभ ल्याइदिनुहोस् र पुलिस विभागले पनि झट्टभन्दा झट्टै तपाईँहरूले कस्तो प्रकारले हुन्छ यो दोषीलाई चाहिँ पक्रेर चाहिँ जनता समक्ष चाहिँ तपाईँहरूले ल्याएर माफी मागिदिनुहोस्। होइन भनेदेखि चाहिँ यो भोलिको दिनमा, किनभने मान्छेले कस्तो कस्तो कुना कुना जग्गाबाट त कस्तो कस्तो क्राइम गर्ने मान्छेहरूलाई खोजेर निकाल्छ भनेदेखि यो फेक आइडी चलाउने त आज भन्नुपर्दाखेरि त यो साइबर सेल अनि पुलिस विभागहरू सरकार लाग्यो भने त यो त ननिस्किने कुरा आउँदैन। को हो र के हो, यो दुधको दुध पानीको पानी यो भइहाल्ने कुरा हो। र झट्टभन्दा झट्ट सरकारलाई पनि अनि पुलिस विभाग, साइबर सेल अनि वुमन कमिसनलाई पनि बिन्ती गर्न चाहन्छु कि